फेसबुकले एउटा फिचर एड गरेको छ जसको नाम रहेको छ क्रिएटर स्टोर फन्ड गरेर एउटा चाहिँ फिचर एड गरेको छ। यसको फाइदा के छ, बेफाइदा के छ, यदि तपाईहरु पनि फेसबुक पेज मोनेटाइज भइरहेको छैन भने कसरी मोनेटाइज गर्न सकिन्छ र यसको तपाईहरुलाई के फाइदा हुन्छ। त्यस्तै गरी तपाईको फेसबुक पेज मोनेटाइज भइसकेको छ भने मोनेटाइज भएको फेसबुक पेजमा चाहिँ यसले कतिको फरक पार्छ त, आजको यो भिडियोमा म तपाईहरुलाई यसको फाइदा बेफाइदा र यो के हो र यसको काम के छ तपाईहरुलाई म सम्पूर्ण सरल शुद्ध तरिकाले नेपाली भाषामा तपाईहरुलाई सम्झाउने कोसिस गर्नेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्ने छैन डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नछुटाउनु। सबभन्दा पहिला तपाईहरुले फेसबुक पेजलाई ओपन गर्नुहोला। फेसबुक पेज ओपन गरेर तपाईहरुले यहाँ प्रोफेसनल ड्यासबोर्डमा आइसकेपछि मोनेटाइजेसन सेसनमा आउनुहुन्छ र सबभन्दा तल स्क्रोल गर्नुहुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ देख्न आइसकेको छ जुन चाहिँ टुल चाहिँ तपाईहरु मध्ये कतिजनालाई सेटअप गर्नुहोस् भनेर दिएको होला, कतिजनालाई इन्ट्रेस्टेड भनेर गर्नुहोस् भनेर दिएको होला। यसको फाइदा के छ, बेफाइदा के छ, त्यस्तै गरी तपाईहरुले तल सबभन्दा लास्टमा आयो भने यहाँनिर देख्न सक्नुहुन्छ क्रिएटर स्टोर फन्ड भनेको छ। यसको काम के हो भन्दाखेरि साथीहरु, यो चाहिँ नर्मली तपाईहरुले सरल तरिकाले बुझिने भाषामा भन्नु पर्दाखेरि यो चाहिँ सब्सक्रिप्सन फिचर जस्तै हो। सब्सक्रिप्सनले तपाईहरुलाई केही सब्सक्रिप्सन लिएको बापत तपाईहरुलाई केही पैसा पे गर्छ र त्यो पे गरे बापत तपाईहरुले आफ्नो सब्सक्राइबरहरूको लागि चाहिँ तपाईहरुले विभिन्न भिडियोहरू, त्यस्तै गरी फोटोहरू, तपाईहरुले रिल्सहरू पर्सनल रूपमा सेयर गर्न मिल्थ्यो भनेदेखि यस्तै खालको चाहिँ जुन चाहिँ क्रिएटर स्टोर फन्डमा पनि तपाईहरुले सब्सक्रिप्सन मोडल नै रहेको छ। यसमा पनि तपाईहरुलाई यदि क्रिएटर स्टोर फन्डमा चाहिँ जोइन गर्नु छ भने भ्युवरहरूले चाहिँ केही मात्रामा पैसा तिर्नुपर्ने हुन्छ। त्यही पैसाको आधारमा तपाईहरुले तपाईहरुको भ्युवरको लागि तपाईहरुले एक्स्ट्रा कन्टेन्टहरू बनाउन सक्नुहुन्छ र एक्स्ट्रा कन्टेन्टको डिमान्ड गरेर त्यहीँबाट क्रिएटर स्टोर फन्डमा चाहिँ तपाईहरुलाई पैसा दिनेछ। त्यही पैसाको आधारमा तपाईहरुले कुनै पनि व्यक्ति जुन कस्तो खालको भिडियो चाहन्छ त्यही खालको भिडियो बनाउन सक्नुहुन्छ। जस्तै बर्थडे विसको भिडियो भयो, त्यस्तै गरी कुनै पनि कस्टमाइज भिडियोहरू बनाउनु पर्यो अथवा उसको बारेमा केही कुरा बोलिदिनुहोस् भिडियोमा भनेर त उसले चाह्यो भने तपाईहरुले बोलेर त्यो भिडियो त्यहाँनिर अपलोड भइसकेपछि कसलाई पठाउने हो त्यसै व्यक्तिले मात्रै हेर्ने र डाउनलोड गरेर अदर सोसल प्लेटफर्ममा चाहिँ अपलोड गर्न सक्ने, त्यस्तो हिसाबले चाहिँ भिडियोहरू तपाईँले त्यस्तो पर्सनल तरिकाले भिडियोहरू बनाउन सक्नुहुन्छ। यो फिचरको काम यति नै हो। तपाईँहरूले यो फिचरको उपयोग गरेर पनि तपाईँहरूले जुन भ्युवरहरूबाट तपाईँहरूले सब्सक्राइब गराएर त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। यो चाहिँ विशेष गरी फेसबुक मोनेटाइज भएको फेसबुकहरूलाई मात्रै यो चाहिँ एकदमै फाइदाजनक छ, किनभने फेसबुक मोनेटाइज भएको छैन भने तपाईँहरूलाई यो टुल प्रोभाइड गरिने छैन। तर हुन त यसमा जुन क्राइटेरिया नो क्राइटेरिया भनेको छ हुन सक्छ तपाईँहरूलाई दिन पनि सक्छ। अब तपाईँकोमा आएको छ भने सेटअप गर्न सक्नुहुन्छ, यदि आएको छैन भने तपाईँले के गर्ने भन्दाखेरि सबभन्दा पहिला यो फिचरमा क्लिक गर्ने। त्यस पछाडि तपाईँले यो ट्याप गरिसकेपछि तपाईँले यहाँ इन्ट्रेस्टेड भनेर तपाईँले यहाँ पठाउनुपर्छ, केही न केही मेसेज टाइप गर्नुपर्छ। यसमा तपाईँहरूले के गर्ने भने फेसबुक चाहिँ जुन चाहिँ प्रोफाइल छ त्यो अथवा पेज छ त्यसको चाहिँ लिङ्क कपी गर्ने, लिङ्क कपी गरेर यसमा लगाइदिने। त्यस पछाडि तपाईँले के गर्ने I'm interested भनेर यसरी पठाइदिने। त्यसरी तपाईँको काम सकिन्छ र फेसबुकको टिमले चाहिँ अब तपाईँको फेसबुक पेजलाई एकचोटि रिभ्यू गर्नेछ। रिभ्यू गरिसकेपछि यदि फेसबुक पेजको टिमलाई लाग्यो यो व्यक्तिलाई यो फिचर दिनुपर्छ जस्तो लाग्यो भने तपाईँलाई दिइ नै हाल्छ, यदि दिएन भने पनि केही पनि छैन। सो आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले यो भर्खरै एड भएको टुलको बारेमा जानकारी थाहा भयो होला। सो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यदि तपाईँहरूको पनि नेपालबाट फेसबुक पेज मोनेटाइज भइरहेको छैन भने यो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुकबाट पैसा कमाउने कतिवटा टुलहरू छन् त भनेर तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुन्छ। सो आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। जय देश।